Good morning guys, welcome back to another vlog, another episode from Morang Ulabari. यो चाहिँ मेरो डे 2 हो गाइज। हिजो म चाहिँ धरानबाट यहाँ उलाबारी आएको थिएँ र यहीँ बसेँ। अब आज फेरि दमक फुपूकोमा पनि जानुपर्ने छ अनि भोलि बिहानै मर्निङमा घर जाने, डाइरेक्ट ड्युटीमा इन्ट्री हुने गाइज। आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। सम्पूर्ण भ्युवर्सहरू आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। र भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु गाइज। अहिले चाहिँ हामी त्यहाँ तल हजुरआमालाई भेट्न जाँदैछौँ। यहाँ केटाकेटी सेसन त सेनापति के छ हौ सेनापतिहरू? एकछिन एकछिन गाडी सेनापति। तिम्रो मन दुख्यो होला, दुखाउनेलाई के थाहा, कति सपना बगे होला, नदेख्नेलाई के थाहा। सन्चै छौ? के भयो? ग्यास्ट्राइटिस भएको अरे तिमीलाई? किन हौ? तिमी पनि पीडित नै है, ग्यास्ट्रिक पीडित।
पुरै मलाई जस्तो त बस्नै भएको छैन हाम्रो परिवारमा। कहाँ गयो अरे त्यो? के गरेको र? पानी
घाम लाग्ने रहेछ है।
अब दिउँसो मर्नु।
एक्लै सेनापति सेसन्तर सेनापतिको लिडर अरे तिमी? फुपू तपाईँ हो सेनापतिको लिडर? हाम्रो यहाँ लिडरले दाल बोकिराख्नु भएको छ। झुम्री।
खोरको गाडी आउन आँटेको रहेछ नि।
ओ झुम्री किधर चढे हो? हामीसँग यहाँ चाइनिज पनि हुनुहुन्छ। चाइनिज बोलिदिनु।
होइन।
ए है?
चाइनिज होइन।
को?
यो एक नम्बरको कोबीको।
को अरे?
यो एक नम्बरको कोबी।
को यो भनेको चाहिँ को?
यहाँ हजुरआमाको घरमा आइसकेको छौँ। डग डग बार्किङ उठ्नु भएको छैन।
घाँटी दुखेर क्याटक्क भएर यहाँनिर खपिन सक्नु भएन, तपाईँलाई यहाँ के खुवाउनु भयो?
फुपू के खुवाउनु भयो हिजो तपाईँले? Good morning sister, welcome to my vlog. Coco Coco आमा चाहिँ
नानी यता आइज।
कोको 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 तिमी?
नजाऊ, अहिले फेरि आउँछ है, कोको आउँछ।
कोको तिमी अनि बाटोमा लड्यौ अरे?
नानी।
चकचक गरेको युट्युबमा हालिदिउँ। छौरा छौरीले है, छौरा छौरीले।
त्यस्तो नगर न।
यति हो त। अरे र हामी दमकतर्फ जाँदैछौँ। यहाँ हुनुहुन्छ हाम्रो ब्युटिफुल काकी, यहाँ फुपू, यहाँ हाम्रो चाइनिज
होइन।
लेम्बो। खोइ हेलो भन नि त, नाम के हो हजुरको?
भिडियोमा हेर्नुपर्छ, हेलो भनेको त। ए नाटक गर्दैछ।
फेरि चस्मा लाउनु त, ल छिटो चस्मा लाउनु।
नानीको चस्मा
चस्मा खोइ।
वाउ।
त्यो मेरो पहेँलो ब्याग थियो नि।
इभान पो हिरो देखियो त हौ।
खोइ मेरो चस्मा।
हाम्रो इभान हिरो, लु नाच्दिनु त।
मैजू।
यही ब्याग भनेको त।
होइन, त्यो मैले दिएको कता छ?
लाई टाटा बाई भन्दै हामी चाहिँ यहाँ अब जाँदैछौँ दमक। म चाहिँ साइरासँग गौरदा जान्छु, फेरि फर्किहाल्छु। हजुरआमालाई पनि भेट्नु पऱ्यो, कति भयो नभेटेको, 2-3 महिना जस्तो भएको थियो हजुरआमालाई पनि नभेटेको। अब हजुरआमालाई पनि भेटेर फेरि दमक फुपूको घरमा फेरि आउनेछौँ। आज दमकै बस्छु म, भोलि चाहिँ बिहानी सबेरै 6 बजे डाइरेक्ट ड्युटी। फाइनली हामी चाहिँ सफारीमा इन्ट्री भइसकेको छौँ। ल अब चाहिँ जाने हो टक्क दमक।
भनेको त उहाँ होइन, कता हो?
मासतिर त्यो अलिकति मासतिर पर्छ।
कमला दिदीको घर
दाजुलाई मेरो भ्लगमा स्वागत छ। के कस्तो छ दाजु? ठिकै भइरहेछ व्यापार?
ठिकै छ, जिन्दगी चल्दैछ अहिलेसम्म।
चलिरहेछ होइन? यस्तै छ। ल guys, let's the journey start.
भयो।
सफारीमा जाने हो टक्कसँगले। आज चाहिँ हिजोको जस्तो खासै गर्मी छैन, हिजो चाहिँ लास्ट गर्मी थियो गाइज। अब आज दमकमै बस्ने हो। ठिक छ?
एकदम।
सेनापतिले कतिको वाक्का लगाइरहेछ?
सेनापतिहरूको कामै त्यही त हो।
हाम्रो लिडर कता हुनुहुन्छ? लिडर यता फेस देखाउनु पर्यो लिडरले। हाम्रो लिडर चाहिँ यहाँ हुनुहुन्छ है। खत्तम छ है यो। अहिले चाहिँ अब वर्क इन प्रोग्रेस छ गाइज। आज ट्राफिक दाइहरू पनि सक्रिय हुनुहुन्छ, यसरी नै जहिले सक्रिय हुनु पर्यो। अब नयाँ सरकारले एकदमै राम्रो काम गरिरहेको छ, हामी खुसी हुनुपर्छ त्यसमा नै। पहिले अब जे जस्तो भयो, अब चाहिँ नयाँ नेपाल बन्ला जस्तो छ है गाइज। सम्पूर्ण नेपालीहरू खुसी हुनुपर्ने हुन्छ।
के बनाएको होला है त्यहाँ?
जसमा नि कति कति अरब खर्च गरेर होइन हस्पिटल बनाइदिएको भए बाबु होइन।
अब त्यसलाई हस्पिटलमा चेन्ज
अब चेन्ज। गाइज, काकी फुपूहरू चाहिँ माथि फुपूको घर गइसक्नुभयो, कमला फुपूकोमा। हामी चाहिँ यहाँ बहिनी अलिक सन्चो नभएर गौरादा ड्रप गर्नु गइरहेको छौँ। त्यसले चाहिँ फेरि हामी ब्याक टु दमक नै हुन्छौँ। माथि खाना बनाइराख्नु भएको छ, फेरि चिसो खाली नै छ गाइज। फाइनली गौरदा बजार, गौरदाको बजारमा माया हाम्रो बस्यो। सीताराम ताजपुरियाको घर पनि यतै हो। एकदम बवाल सिङ्गर हो हाम्रो, लेजेन्डरी सिङ्गर। हजुरआमालाई के लाग्यो दिदी? After walking a while we are in बुढो मामाली। नमस्ते हजुरआमा, सन्चै हुनुहुन्छ?
सन्चै छ बाबु।
खै हजुरआमा?
ए घुमफिर भ्रमण भइभरि।
हजुरआमा नमस्ते। हजुरआमा, आमा भेटिसकेको छु मेरो प्यारी हजुरआमा। खाना खानुभयो?
खायौँ त।
अनि सन्चै हुनुहुन्छ नि?
सन्चै भन, घुँडा दुखेर के सन्चो भन्नु, हालतमा
बुढी हुनुभयो, घोडाहरू होइन दुखिहाल्छ। अब यस्तै छ।
को त?
तपाईँ।
ए मेरै।
हजुरबाको घर यहाँ कान्छा हजुरबा।
हजुरआमा नमस्ते। हजुरआमा सुतिराख्नु भएको छ? खोइ डिके? ला के छ हौ भाइ? हिँड दमक ल। मिस्टर उलाबारी आउँदैछ यहाँ, मेरो भाइ, मेरो रोनाल्डोको fan.
फर्किहाल्ने अरे।
Hello sexy, welcome to my channel.
Hello.
सन्चै छौ?
सन्चै, मलाई नदेखाउनु न, मलाई लाज।
खोइ पिआर
कस्तो लजाएको?
नपर्दैन, नदेखाउनु न।
पिआर पठाइनु भएको खोइ।
अब छुट्टी भएपछि आउँछु। अँ, अब दमक बस्छु अनि भोलि बिहानै। ल हजुर, अब अलिक पछि आउँछु। के छ हौ गजुरेल? ल गएको ल कान्छा। ल साक्षी बस, बाई बाई। हिँड धरान। दमक आइसक्यौँ ब्रदर सकेर अब खाना जाँदैछौँ। लास्टै भोक लाग्यो होइन, एचडी क्वालिटीको भोक लागिसक्यो।
हामीहरू चाहिँ यता आइतबारे जाने, आइतबारे अरे। कति हो? आइतबारे नै।
देरी छ अरे हौ त्यहाँ
यस्तो गर्मी आम्मामा घाम कस्तो लागेको टेलिकम अगाडि आइसकेको छौँ।
कति हो ब्रदर?
अब चाहिँ अलिकति राहत होइन महसुस भयो। भोक चाहिँ साउपर लागिरहेछ है। सलक्क आम्मा, अघि खानुपर्ने फुच्चीले गर्दाखेरि यार।
टक्कै सुत्को जस्तो भयो।
उफ। ल गाइस, अब फुपूकोमा आइपुग्यौँ। अब खाना खाने हो। काकीहरू चाहिँ पेट ढाडेर अघि खाएको अब घटिसक्यो होला, हाम्रो चाहिँ खाएकै छैन।
सुतिरहेको। खोइ को छ छैन नि त।
भातको कति बजी खाएको, फुपूले मिठो बनाउनु भएको होला।
आउँछन् भन। उनी अनि उमाको छोरो
बिहा त थिएन नि त नि आएको।
ल अब खाना हान्ने हो, लास्ट भोक लाग्यो
कहाँ? त्यही त नि। अनि मेरो दिदीले आफ्नो जिउ आफै पार्यो कि के भनेर भनेर नि त अनि
मलाई। गाई चाहिँ यहाँ फुपूकोमा आएर खाना
काट्ने
कराउँदै थियो अरे।
खाइँदैछ।
नबना न यो चाहिँ भिडियो काट त।
हामी अब अर्को फुपू रोमा फुपूकोमा जाँदैछौँ। त्यो चाहिँ नेपाल टेलिकम। अहिले चाहिँ यहाँ फलफुल 300ले आउँछौ।
300ले दिनु न, 300ले दिनु न ल, 300ले।
300 आएन, 10 10 10 10 10 10।
अनि अघिसम्म अघि भर्खर 300ले लगेको।
लानु लानु, साउटेक छ मेरो, फाइदा हुँदैन, साउटेक छ।
गाइस भर्खर यहाँ चाहिँ एक्सिडेन्ट भयो, ब्रदरको हात हल्का काटे जस्तो लाग्यो। सफारीवालाहरू कस्तो हुन्छ क्या। यहाँ चाहिँ अस्ति कन्सर्ट भएको अरे।
पुस गर्न सकिने हो भने पछाडिबाट एचएलएक्सका कभर दिने प्लेयरहरूले चाहिँ डाइभ गर्न सकिन्छ।
रहेछ यहाँ टक्क पब्जी फुपूको घरमा पब्जी हेर्दैछु गाइज।
एकपल्ट लागि एचएलएक्समा भन्ने बित्तिकै नै अगाडिबाट पुस आइहाल्ने हो। एक्जिएमको साथी ह्याङले यहाँनिर वाइजी, अर्कोतिर एचएलएक्स लिडमा पर्नेछ। डिआरएस गेमिङ पटक पनि गरिरहेको कुरा देख्न सकिन्छ।
ल गाइज अब चाहिँ टक्क खाजा परेको कति बजी खाएको यहाँ फुपूकोमा खाजा खाने टाइम भएको छ।
गेम सकेको चार्जिङ फ्ल्यासको लागि पहिलो त्यहाँ डाइभ पक्कै पनि सम्भावना नै रहँदैन, किनकि छरेर बसिरहेको थियो निर्मला वाइजीको अप्रोचले गर्दा त्यहाँ एकजना प्लेयरलाई फर्स्टमा चाहिँ रोकिएको छ।
अब चाहिँ खाजा खानु पऱ्यो।
वाइजीको टिम ह्याङम्यान टिमले यहाँनिर 1v1 fight लिनको लागि कोसिस गरिरहेको नै हामीले देख्यौँ। पछाडितिर हामीले।
को हो तिमी? चिने जस्तो लाग्यो त हौ। भिडियोमा त नचिन्ने हो, अर्कै देखिँदो रहेछ त तिमीलाई त।
मलाई
को हो तिमी?
म अनि मोबाइलमा अर्कै देखिन्छु, रियलमा अर्कै देखिन्छु नि त। म मान्छे हो को?
के के लाउनु भएको हौ काकी? साग
त्यसले चाहिँ आँखा उयो भएछ।
यहाँ फुलले छेकिरहेछ नि त।
अचारको तयारी हौ, अचारको तयारी।
अनि त्यो साग, यो साग देखिनुहोस् त यहाँ।
काँक्रा, गाजर।
पेट यत्रो फुल्यो यार,
अहिले साँधेको अचार बनाउनु।
धेरै
खाएपछि फुलिहाल्छ।
अघि भर्खर भात खाएको पे।
भोलि बौद्धमा जानुपर्छ।
को म त घर भोलि मार्छ पो दाइले। वाउ, दामी देखिन। ओए सेसान ल्याऊ। सेसान हो तिमीहरूको नाम के अरे? सेसान तारो को? अब ए ओए के त हो? बब्बाल यहाँ चाहिँ, यहाँबाट दामी रोड पनि देखिन्छ गाइज। अब चाहिँ एकछिन बेलुका निस्किनु पऱ्यो। अघि थियो भर्खरै घाम थियो, अब शीतल भयो। बेलुका निस्किरहेको छौँ हामी। कहाँ गएको अरे? कहाँ? फुपू कुन रोड अरे?
थाना रोड, थाना रोड हौ, थाना छैन त त्यहाँदेखि सबै।
थाना रोड अरे। आम्मा, अहिले चाहिँ हामी फुपूकोमा जाँदैछौँ, तर फुपूको दोकान त बन्द भयो जस्तो लागिरहेछ। थाना रोड त्यत्रो टाढो त थिएन जस्तो लाग्यो त। नमस्ते फुपू, सन्चै हुनुहुन्छ? ल है गाइज, यहाँ दमकमा मेरो फुपूकोमा आउनु पर्यो मेरो भ्लग हेरेर।
गर्मी भयो नि।
रमा कलेक्सन।
उता जाउँ न, गइसक्नु भयो होला।
हजुर,
कपाल हेर न,
कत्रो घट्नु भएको हौ? फुपा आउनु भएको छ?
दाम दाम
के भेट्छस् तान तान सटर।
गाइज, छादेको जस्तो छ त,
छाडेर फेरि त बन्दुवा।
बिरामी भयो जस्तो छ गाइज।
लसुन कसरी हो बाजे?
लसुन
200 रुपियाँ किलो। नयाँ लसुन हो? यो त नयाँ सब्जी बजार हो क्या।
बच्चा बच्ची
सब्जी बजार जाने? सब्जी बजार।
जाउँ एक लड्डुले किन?
या हौ, नठेल्न यो।
कता डुलाएको?
हराउला नि फेरि,
हरायो भने कस्तो हुन्छ होला है? तैँले म करुणा
हराउला फेरि। चिसो छ।
धेरै चिसो है, चिसो हुन्छ अरे यता। भाइले मिठो मिल्कसेक बनाउँदैछ। के हो कान्छाको नाम?
मेरो मुकेश हो।
मुकेश, ठिक छ। कति भयो यो काम गरेको कान्छाले?
हजुर।
कति भयो यो काम गरेको? Business start?
कति भयो गर्न थालेको के यो?
टन्सिल।
धेरै चिसो छैन थाहा छ अलिकति।
म डर लाग्छ है। मिठो दामी त दामी है। नमुना मार्गमा गरिसकेको छौँ हामी। यहाँ मिल्कसेक हान्दैछौँ साइराले, घाँटी चाहिँ भरे दुखो नभन होइन। नमुना मार्ग। बेलुका चाहिँ डुल्नु अलिक शीतल शीतलै हुन्छ गाइज। अघि चाहिँ दिउँसो चाहिँ लास्टै गर्मी थियो, निस्किन। बेलुका टक्क कामसाम सकाएर निस्केको अहिले चाहिँ।
खाना बनाएर
खाना बनाएर निस्केको हामीले चाहिँ आज। फुपू अलिक भ्याउनु भएन, फुपू पनि घर गइसक्नुभयो। अब हल्का गफगाफ हुन्छ मिठो फुपूसँग। त्यसपछि चाहिँ भोलि फुपूसँग पनि लगभग साइराको बर्थडे कहिले पो थियो, माघमा है, 2 महिनापछि भेट भएको।
उता ल।
ल
नै भेटाइनौ।
Is this a screen? It is absurdly large. Next level. It gives drama though. It is, it gives a dramatic effect. I mean, it's a little bit of a flex.
को खाइदियो होला?
What a gorgeous view of LA.
कपाल कस्तो चिलाएको भोलि बिहान
I think it is. There's downtown LA.
उहाँ पनि सोफामा देख्नुहुन्छ बिहान।
ल गाइज, एकदमै लेट नाइट भइसक्यो आज पनि। अब भोलि बिहानै चाँडै उठ्नुपर्ने छ र भोलि फेरि धरानै फर्किनुपर्ने छ। भ्लगको इन्डिङ चाहिँ भोलि हुनेछ गाइज। अब धरान गएर इन्ड गर्छु र आजको लागि बाई बाई। मेरो भ्लग चाहिँ इन्ड भोलि बिहान हुन्छ। ल गाइज, म चाहिँ अब सुतेको, बिहान फेरि भ्लग कन्टिन्यू गर्छु। धरान पुगेर भ्लग इन्ड हुन्छ। ल guys, bye bye. From Damak Jhapa guys, हिजो भ्लग इन्ड गर्नु पाइनँ। अब धरान पुगेर मेरो भ्लग चाहिँ इन्ड हुन्छ गाइज। एकदमै लामो भयो होला यो भिडियो चाहिँ, लगभग 30-40 मिनटको होला, र पनि हेरिदिनुहोस्। अलिकति सन्चो छैन आज, गाडीमा अब गाह्रो हुन्छ होला। ल गाइज, दमकलाई पनि अब छोडेर म चाहिँ धरानतर्फ फर्किँदैछु। अलिकति सन्चो पनि छैन, अब ड्युटी त अब जानै पऱ्यो। दाइलाई वादा गरेको छु, फेरि अर्कोचोटि दिनु हुँदैन, त्यही भएर ड्युटी चाहिँ बिरामी भए पनि जान्छु। म चाहिँ धरान तिनकुने यहाँ ओर्लिसकेको छु। अब फुपूकोमा एकछिन रेस्ट गरेर ड्युटी जान्छु या घर जान्छु, फिक्स चाहिँ भएको छैन। अलिक सन्चो पनि छैन, के गर्नु गर्नु भइरहेछ, डिलेमामा छु है म चाहिँ। ट्राभलको ट्राभल अस्ति घरदेखि निस्केको आइतबार, आज मङ्गलबार भइसक्यो। अब फुपूकोमा एकछिन रेस्ट गर्नु पऱ्यो 1 घन्टा जस्तो, अनि ड्युटी जान्छु या घर बिचकोमा जान्छु, फिक्स भएको छैन। अब भ्लग पनि फुपूकोमा गएर इन्ड गर्छु म। ल गाइज, फुपूकोमा पनि आइपुगिसकेँ। अब एकछिन रेस्ट गरेर काम जानु पऱ्यो। दाइलाई पनि फोन गरेको थिएँ, आउन हतार नगरी भन्नुभयो। अब एक डेढ घन्टा रेस्ट गरेर जानु पऱ्यो काममा, काम गर्नै पऱ्यो गाइज होइन, यस्तै छ। ल भ्लगबाट पनि म बिदा माग्छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। ल मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु। ल टाटा।